कुनै पनि वादका नाममा संविधान र गणतन्त्र विरोधी गतिविधि स्वीकार्य नहुने गृहमन्त्री लेखकको भनाई, त्यस्ता गतिविधि कानुनी दायरामा ल्याइने चेतावनी। जनताको मन छुने र अधिकतम प्रतिफल हासिल गर्ने गरी बजेट ल्याउन सांसदहरूको आग्रह। आयात निर्यात, सुशासन र रोजगारीको चुनौतीलाई सम्बोधन गर्नुपर्नेमा जोड। सगरमाथा संवाद 2025 को तयारी अन्तिम चरणमा। नेपाललाई तटस्थ राख्दै संवादप्रेमी कूटनीतिको नेतृत्वदायी भूमिकामा स्थापित गर्ने सरकारको लक्ष्य। बंगलादेशमा शेख हसिनाको पार्टी अवामी लिगले चुनाव लड्न नपाउने, र्याली र सम्मेलन सहित कुनै पनि राजनीतिक गतिविधि गर्न पनि निषेध। र सहिद स्मारक बी डिभिजन लिगमा सरस्वती युवा क्लबको सहजित, वीरगञ्ज युनाइटेड 3-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले संविधान र व्यवस्था विरोधी कुनै पनि गतिविधि सह्य नहुने बताउनु भएको छ। मंगलबार विराटनगरमा सञ्चारकर्मीहरूसँगको भेटमा मन्त्री लेखकले कुनै पनि वादका नाममा संविधान र गणतन्त्र विरोधी गतिविधिलाई स्वीकार्न नसकिने उल्लेख गर्दै त्यस्ता गतिविधि गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याइने बताउनु भएको हो। उहाँले जनताको बलिदानबाट स्थापित भएको गणतन्त्र र संविधानका विरोधमा कोही गएमा त्यसलाई जनस्तरबाट र सरकारबाट पनि निरुत्साहित गरिने स्पष्ट पार्नुभयो। सदनमा पुगेका सबै विधेयकहरूलाई टुङ्गोमा पुर्याउन लागि जानकारी दिँदै गृहमन्त्री लेखकले मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने बाटोमा अघि बढेको बताउनुभयो।
व्यवस्था विरोधी गतिविधि कुनै पनि रूपमा सह्य हुँदैन। त्यो जनस्तरमा पनि सह्य हुँदैन, सरकारका लागि पनि सह्य हुँदैन। नेपाली जनताले जुन त्याग, तपस्या, बलिदान गरेर आज सङ्घीयता, लोकतन्त्र, गणतन्त्र जस्ता उत्कृष्ट व्यवस्थाहरू मुलुकमा स्थापित भएका छन्, यसमा धेरै मानिसको धेरै बलिदान छ। त्यसकारण यसलाई फेरि उल्ट्याउने र मुलुकलाई फेरि निरङ्कुशतातर्फ लैजाने, मुलुकलाई अँध्यारोतर्फ लैजाने कुरा हुन सक्दैन। त्यो नेपाली नागरिकका लागि पनि सह्य हुँदैन, कसैका लागि सह्य हुँदैन। त्यसो भएको हुनाले त्यस्तो दिवा स्वप्न कसैले नदेखे पनि हुन्छ, फेरि मुलुकमा राजतन्त्र आउने कुरा र त्यसको प्रयत्न नगरे पनि हुन्छ।
त्यस्तै उहाँले गठबन्धन सरकार बनेपछि मुलुकले राजनीतिक स्थिरता पाएको उल्लेख गर्दै अहिले प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिन जानु नपरेको बताउनुभयो। वर्तमान सरकार पुरै अवधि टेक्ने भएकाले आशंका गर्नुपर्ने कुनै ठाउँ नरहेको उहाँको भनाइ छ। सांसदहरूले बजेटलाई प्रतिफल दिने पूर्वाधारमा केन्द्रित गरिनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा बैठकमा मंगलबार विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै सांसदहरूले व्यावहारिक रूपमा जनताको मन छुने गरी अधिकतम प्रतिफल हासिल गर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट। सांसदहरूले बजेटलाई प्राथमिकता दिने पूर्वाधारमा केन्द्रित गरिनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा बैठकमा मंगलबार विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै सांसदहरूले व्यावहारिक रूपमा जनताको मन छुने गरी अधिकतम प्रतिफल हासिल गर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिएका हुन्। छलफलमा भाग लिँदै नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेट खर्च भएर मात्रै नहुने भन्दै त्यसले दिने प्रतिफल बजेटको मुख्य उद्देश्य भएको बताए। सीमित स्रोतबाट अधिक प्रतिफल दिने योजनामा बजेट परिचालन गर्नुपर्ने उनले बताए। त्यस्तै उनले नीतिगत स्पष्टता, कार्यान्वयन क्षमता वृद्धि र परिणाममुखी योजनाका साथ सरकार अघि बढ्नुपर्ने सुझाव दिए।
बजेट खर्च भएर मात्रै हुन्न, बजेटको खर्च भइसकेपछि त्यसले ल्याउने परिवर्तन र त्यसबाट जनताले पाउने प्रतिफल नै बजेटको मुख्य उद्देश्य हो भन्ने मलाई लाग्छ। हाम्रो अर्थतन्त्रको अवस्था हामी सबैलाई थाहा छ। हाम्रो अर्थतन्त्रको अवस्था कमजोर छ, तर कमजोर मात्रै छैन, यो सुधार उन्मुख पनि छ। पुल चाहिएको छ, हामीलाई सडक चाहिएको छ, हामीलाई स्वास्थ्य चौकी चाहिएको छ, हामीलाई विद्यालयहरू चाहिएको छ। चाहिएको मात्रै होइन, ती गुणस्तर हुनुपर्छ भन्ने जनताको माग छ। यो सीमित स्रोत र साधनले तिनीहरूलाई कसरी पुरा गर्न सकिन्छ, यो हाम्रो दायित्व पनि छ, चुनौती पनि छ।
त्यस्तै एमाले सांसद गोकर्णराज विष्टले नेपालमा देखिएको विकासका गम्भीर चुनौतीलाई चिर्न सक्ने गरी सरकारले आगामी वर्षको बजेट तर्जुमा गर्नुपर्ने सुझाव दिए। आयात निर्यातको फराकिलो अन्तर, रोजगारीको सिर्जना, सुशासनको चुनौती, गरिबीको विकराल अवस्था लगायतलाई विशेष ध्यान दिनुपर्ने उनले बताए। सांसद विष्टले आर्थिक असमानताको अन्त्य गर्दै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्र निर्माण गर्ने सरकारको लक्ष्य सकारात्मक भएको जिकिर गरे।
यसैगरी विनियोजनले केही प्राथमिकता तय गरेको छ। प्राथमिकतामा गरिबी र गरिबी स्वरोजगारी, रोजगारी, स्वरोजगारी र गरिबी निवारणलाई प्रमुख प्राथमिकतामा प्रस्तुत गरिएको छ। 15 देखि 24 वर्ष उमेर समूहको श्रम शक्ति श्रम बजारमा 5 लाखको हाराहारीमा आउने गर्छ र पछिल्लो सर्वेक्षण अनुसार 20.27% बेरोजगारी व्याप्त छ। बेरोजगारीको अवस्था देखा परिरहेको छ। यो बेरोजगारीको अवस्थालाई सम्बोधन गर्ने मुद्दा आज बजेटको पहिलो मुद्दा हुन जरुरी छ।
त्यस्तै माओवादी सांसद शक्तिबहादुर बस्नेतले सहकारी क्षेत्रको अर्थव्यवस्थामा धेरै अल्मलिनु नपर्ने अवस्था रहेको बताए। आर्थिक विकासको नयाँ मोडल आवश्यक चाहिएको अवस्थामा सुशासन अनिवार्य शर्त भएकाले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्ने उनले बताए।
विकासको नयाँ मोडल चाहिएको छ, हामीलाई विकास नीतिको एउटा नयाँ मोडल चाहिएको छ, विकासको नयाँ मोडल चाहिएको छ, नयाँ विकास नीति चाहिएको छ। आर्थिक समृद्धि र सामाजिक न्यायलाई सँगै लिने दुई खुट्टाले हिँड्ने विकास मोडल आज हामीलाई चाहिएको। यसो गर्नको लागि सुशासन स्वाभाविक ढङ्गले अनिवार्य शर्त बन्न आइपुगेको छ। त्यसैले आर्थिक विकास र आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासन अहिलेका हाम्रा प्राथमिकताका मुख्य विषयहरू हुनुपर्दछ। र यो प्राथमिकता सहित हाम्रा प्राथमिकताका अन्य क्षेत्रहरू जो यहाँ अर्थमन्त्रीज्यूले निर्धारण पनि गर्नुभएको छ, ती मोटामोटी ठिकै पनि छन्। हामीले कृषि क्षेत्रको विकासको कुरा गरिरहेको छौँ, जल, जमिन, जङ्गलको अधिकतम सदुपयोग गर्नुपर्ने कुराहरू छन्। हामीले जमिनको पुनर्व्यवस्थापन गर्नु जरुरी छ।
उनले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्दा उत्पादनलाई ध्यानमा राखेर प्राथमिकतामा राख्नुपर्ने सुझाव दिए। नेपाली कंग्रेसका सांसद दीपक गिरीले कहीँ पनि नअल्मलिएर दृढताका साथ अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसद गिरीले अहिले विभिन्न विषयमा अलमल जस्तो देखिएको भन्दै नीति तथा कार्यक्रम प्रबल बहुमतले पास भएको बेला नअल्मलिएर दृढताको साथ अघि बढ्न सरकारलाई सुझाव दिनुभएको हो। उहाँले सरकार गभर्नर नियुक्तिको म्युजियम चेयरमा मस्त रहेको टिप्पणी गर्नुभयो। उहाँले निजामती विधेयकका सन्दर्भमा कुलिङ पिरियड 2 वर्ष कि 3 वर्ष भन्ने कुरामा अन्यल रहेको र प्रदेश सरकारले अधिकारको माग गरिरहेको सरकारसँग सहमति गरेका शिक्षकहरू समेत अलमलमा रहेको धारणा राख्नुभयो।
नियुक्तिको म्युजिकल चेयरमा मस्त छ। त्यस्तै राज्य व्यवस्था कुलिङ टाइम 2 वर्ष कि 3 वर्ष भन्ने कुरोमा अन्यलमा छ। त्यस्तै प्रदेश सरकार अधिकार पाएन भनेर आफ्नो क्रन्दन पोखिरहेको छ। भर्खर शिक्षकहरू सन्तोष भएर हो कि असन्तोष भएर हो कि चित्त बुझाएर हो कि नचित्त बुझाएर हो फर्किएका छन्।
सबै अलमलै अलमल।
सांसद गिरीले दाङको टाढीगाउँ एयरपोर्ट निर्माणमा ध्यान दिन सरकारसँग आग्रह पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले बिचौलियाको चलखेलका कारण सरकारले राष्ट्र बैंकको गभर्नर नियुक्त गर्न नसकेको बताउनु भएको छ। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँगको भेटमा पुनले गभर्नरको विषयलाई राजनीतिकरण गरिएको समेत बताउनुभयो। समयमै गभर्नर नियुक्त गर्न नसक्नुले राजनीतिक दलहरूले देश सञ्चालन गर्छ वा अरू कसैले भन्ने कुरा प्रश्न हुँदै गएको उहाँले बताउनुभयो। पुनले राष्ट्र बैंकको डेपुटी गभर्नर वा मौद्रिक नीतिमा विज्ञता हासिल गरेका व्यक्तिहरूलाई गभर्नर बनाउने गरिँदै आएकोमा अहिले स्वार्थ समूहले रुचाएका व्यक्तिलाई गभर्नर बनाउने प्रयास भइरहेको आरोप लगाउनुभयो। स्वार्थ समूहसँग कुरा नमिल्दासम्म गभर्नर नियुक्त हुने नदेखिएको उहाँले बताउनुभयो।
गत वर्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित भइसकेपछि शुभकामना दिने, बधाई दिने क्रममा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट मैले बोल्ने मौका पाएको थिएँ। त्यो बोल्दा शुभकामना दिँदै प्रधानमन्त्रीज्यू, के देश पार्टीहरू जननिर्वाचित भएर पार्टीहरू मार्फत र राजनीतिज्ञले देश चलाउनु पर्ने होइन र अब तपाईँको अगाडि चुनौती सेवनको अध्यक्ष कसलाई नियुक्ति गर्नुहुन्छ, त्यति मात्रै होइन, सेवन मात्रै होइन, राष्ट्र बैङ्कको गभर्नरसम्मको कुरा छ। मैले त्यहाँ रेकर्ड हेर्नु होला।
उहाँले पार्टीको कार्यकर्ता वा स्वार्थ समूहको व्यक्तिलाई गभर्नर बनाएर देशको अर्थतन्त्र चल्न नसक्ने जिकिर गर्नुभयो। विज्ञता हासिल गरेका व्यक्तिलाई गभर्नर बनाउन उहाँले सरकारलाई सचेत गराउनुभयो। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयले सत्ता गठबन्धनभित्र हलचल ल्याएको छ। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसको भागमा परेको गभर्नर पदमा एमाले समेत दाबी नछोडेपछि गठबन्धनको भविष्यमा धरा परेको हो। राजनीतिक भागबण्डाका आधारमा गभर्नर आफूले पाउनुपर्ने कंग्रेसको अडान र नयाँ समीकरण बनाएरै भए पनि गभर्नर आफूले राख्नुपर्ने एमालेको जिद्दीले गठबन्धनको भविष्य धरापमा परेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तको विषयले सत्ता गठबन्धनको भविष्य धरापमा पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच एक महिना अघि गभर्नर पद काङ्ग्रेसलाई दिने सहमति भएको थियो। तर प्रमुख दुई नेताको सहमति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर आफ्नो भागमा पार्न खोजेपछि गठबन्धनको भविष्यमाथि प्रश्न उठेको हो। सहमति अनुसार काङ्ग्रेस सभापति देउवाले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टको नाम सिफारिस गरेका थिए। गभर्नर बन्ने पक्का भएपछि भट्टले कार्यकारी निर्देशक पदबाट राजीनामा पनि दिएका थिए। तर उनको राजीनामा स्वीकृत गर्ने प्रक्रिया एक महिनासम्म पनि अघि नबढ्दा संशय व्यक्त भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलको निर्देशन अनुसार नै नेपाल राष्ट्र बैंककी कायम मुकायम गभर्नर निलम ढुङ्गानाले गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेको राजनैतिक वृत्तमा चर्चा छ। एमाले निकट मानिएकी निलम ढुङ्गानालाई नै केपी ओलीले गभर्नर बनाउने खोजेको चर्चा छ। एक दिन पनि नेतृत्वविहीन राख्न नहुने नेपाल राष्ट्र बैंकले बिचौलियाको प्रभावमा लामो समय खाली गरिएको भन्दै टिप्पणी हुने गरेको छ।
हामी समस्यालाई सुल्झाउनतिर नलागी राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थालाई पनि राजनीतिक सौदाबाजीको थलो बनाइरहेका छौँ। सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ सभामुख महोदय। यो दिशाविहीन सरकार, निर्णयविहीन नेतृत्व र गभर्नरविहीन राष्ट्र ब्याङ्कले हामीलाई कता लैजाँदैछ भन्ने गम्भीर प्रश्न म सरकारलाई सोध्न चाहन्छु सभामुख महोदय। हामी सबैले जानेकै कुरा हो कि गभर्नरको जिम्मेवारी मौद्रिक नीति बनाउनु मात्र होइन, देशको वित्तीय अनुशासन र स्थायित्व कायम राख्नु, नागरिकको आर्थिक सुरक्षाको प्रत्याभूति दिनु पनि हो। त्यसैले यस्तो पद एक दिनका लागि पनि खाली रहनु हुँदैन। तर यसको चिन्ता सरकारलाई भएको देख्दिनँ मैले। सरकार भने अझै पनि भागभण्डाको खेलमै व्यस्त छ। गभर्नर कसको भागमा पर्ने भन्ने सौदाबाजीको खेलमा लागेर मुलुकको अर्थतन्त्रको भविष्य दाउमा लगाइरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ सभामुख महोदय?
गभर्नर नियुक्ति सम्बन्धीको विषय गिजुलिएका बेला सिफारिस समितिमा एमाले निकट निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सदस्य बनाइएपछि शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। तर तर काङ्ग्रेसको भागमा परेको गभर्नर प्रधानमन्त्रीले आफ्नै भागमा पार्न खोजे गठबन्धन छोड्ने मनस्थितिमा शेरबहादुर देखिएपछि केपी शर्मा ओली लचकता देखाउन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली शेरबहादुर देउवाले सिफारिस गरेका गुणाकर भट्ट भन्दा काङ्ग्रेस महासमिति सदस्य विश्व पौडेलको नाममा सकारात्मक देखिएका छन्। राष्ट्रिय आयोजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका पौडेललाई काङ्ग्रेसले गभर्नरमा प्रस्ताव गरेपछि प्रधानमन्त्री लचक भएको बुझिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार सत्तारूढ दल काङ्ग्रेस र एमालेका शीर्ष नेतृत्वसहित बसेको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गभर्नरमा पौडेलको नाम प्रस्ताव गरेका हुन्। गभर्नरले राष्ट्र बैङ्कको नीति निर्णयहरूमा प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले पनि दलहरूबीच यो पद कसको भागमा पार्ने भन्नेमा रस्साकसी सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत बिहिबार बस्ने मन्त्री परिषदको बैठकबाट काङ्ग्रेसले सिफारिस गरेको व्यक्तिलाई गभर्नर बनाउने आश्वासन दिएका थिए। तर उक्त दिनको मन्त्री परिषदको बैठकमा केपी ओलीले गभर्नर नियुक्तको विषय प्रवेश नै गरेनन्। शनिबार काङ्ग्रेस शीर्ष नेताहरूको छलफलमा विश्व पौडेलको नाममा सकारात्मक देखिएका प्रधानमन्त्री ओलीले सोमबार बस्ने मन्त्री परिषदको बैठकबाट उनलाई गभर्नरमा नियुक्त गर्न सक्ने अनुमान गरिएको थियो, तर त्यो पनि भएन। अब प्रधानमन्त्री ओलीले आगामी बिहिबार बस्ने मन्त्री परिषदको बैठकले काङ्ग्रेसले सिफारिस गरेको व्यक्तिलाई गभर्नर बनाउने आश्वासन दिएका छन्। तर काङ्ग्रेस विरुद्ध पनि अझै पनि सशङ्कित बनेको छ। सत्ता समीकरण परिवर्तन गरेर भए पनि गभर्नर आफ्नो भागमा पार्न खोजेका ओलीले बिहिबार बस्ने मन्त्री परिषदको बैठकबाट पनि नेपाल राष्ट्र बैङ्कको प्रमुख नियुक्त गरेन भने काङ्ग्रेसले कस्तो कदम चाल्ला त्यो भने हेर्न बाँकी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको बजेट अधिवेशनमा विषयमुखी भएर प्रभावकारी रूपमा छलफलमा भाग लिने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा आफ्ना पार्टीका सांसदहरूलाई बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा विज्ञहरूबाट प्रशिक्षित गर्दै रासपाले संसदमा विषयमुखी भएर प्रभावकारी रूपमा छलफलमा भाग लिने निर्णय गरेको हो। रासपा सांसद डाक्टर स्वर्णिम वाग्लेले बजेट प्राविधिक विषय भएकाले विज्ञहरूबाट अन्तर्क्रिया र प्रशिक्षण गराउने काम भएको जानकारी दिनुभयो। पूर्व अर्थ सचिव रामेश्वर खनालबाट बजेटका प्राविधिकका साथै लुकेका पाटाका विषयमा सांसदहरूलाई जानकारी गराउने काम भएको वाग्लेले बताउनुभयो।
यस्तो खालको पूर्व तयारी प्रशिक्षणहरू गर्ने गरेकै छौँ। तर बजेटमा चाहिँ अलिक प्राविधिक विषय पनि भएको हुनाले धेरै क्षेत्रहरू समेट्नुपर्ने भएर हामीले परारदेखि नै यो अहिलेको संसदीय कार्यकालमा सक्रियतापूर्वक सांसदहरूलाई चाहिँ सँग अन्तर्क्रिया गर्ने, विज्ञहरूलाई बोलाएर चाहिँ छलफल गर्ने र रेडी बनाउने जुन चाहिँ हाम्रो पहल छ, त्यसैको सिलसिला अन्तर्गत अब यस 81-82 को बजेट को लागि पनि हामीले चाहिँ यो कार्यक्रम राखेका हौँ। आज पूर्व अर्थ सचिव श्री रामेश्वर खनालज्यूलाई हामीले बोलाएका थियौँ। उहाँले बजेटका अलि प्राविधिक र अलि लुकेका पाटाहरूबारे सांसदहरूलाई प्रशिक्षित गराउनु भयो।
वाग्लेले बजेटका सिद्धान्त र प्राथमिकता, बजेट लगायतका विषयमा रासपा सांसदहरूले सदनमा प्रभावकारी रूपमा छलफलमा भाग लिने जिकिर गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सगरमाथा संवाद 2025 को तयारी अन्तिम चरणमा। नेपाललाई तटस्थ राख्दै संवादप्रेमी कूटनीतिको नेतृत्वदायी भूमिकामा स्थापित गर्ने सरकारको लक्ष्य। बंगलादेशमा शेख हसिनाको पार्टी अवामी लिगको चुनाव लड्न नपाउने, र्याली र सम्मेलन सहित कुनै पनि राजनीतिक गतिविधि गर्न पनि निषेध। र सहिद स्मारक बी डिभिजन लिगमा सरस्वती युवा क्लबको सहजित वीरगञ्ज युनाइटेड 3-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालमा फेरि विवाद निम्तिएको छ। युवा संघका इन्चार्ज लक्ष्मण केसीले युवा संघको संयोजकमा रोशन थापालाई चयन गरेपछि एकलौटी निर्णय गरेको भन्दै अर्को पक्षले विरोध जनाएको छ। संयोजक तोकिएका थापा अध्यक्ष माधव कुमार नेपाल समूहका हुन् भन्ने निर्णयको विरोध गर्ने समूह सम्मानित नेता झलनाथ खनाल निकटका हुन्। यसअघि पनि पार्टीले केन्द्रीय सदस्य रहेका जनसंगठन।
अध्यक्षहरूलाई जिम्मेवारीबाट हटाएकोमा सम्मानित नेता खनालले चर्को असन्तुष्टि जनाएका थिए। अध्यक्ष माधव नेपाललाई पार्टी सञ्चालन गर्न हम्मे हम्मे परेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालमा फेरि लफडा निम्तिएको छ। युवा संघका इन्चार्ज लक्ष्मण केसीले युवा संघको संयोजकमा रोशन थापालाई चयन गरेपछि एकलौटी निर्णय गरेको भन्दै अर्को पक्षले विरोध जनाएको छ। इन्चार्ज केसीले कुनै छलफल नगरी संयोजक, सहसंयोजक र केन्द्रीय निकायका जिम्मेवार सदस्यहरूलाई सदस्य तोकी कार्यदल गठन गर्ने निर्णय गरेपछि उपमहासचिवहरू सञ्जीव राई, निर्भीक खनाल र सचिवहरू वेशराज शाह, अनिल बोगटीले आपत्ति जनाएका छन्। संयोजक तोकिएका थापा अध्यक्ष माधव कुमार नेपाल समूहका हुन् भने निर्णयको विरोध गर्ने समूह सम्मानित नेता झलनाथ खनाल निकटका हुन्। उनीहरूले यस निर्णयलाई पार्टीको गत माघ 14 का अन्तर्पार्टी निर्देशन विपरीत रहेको भन्दै विरोध गरेका छन्। इन्चार्जको निर्णयले पार्टी आन्दोलनलाई प्रभावित गर्ने र युवा संघको एकता भत्काउने खतरा रहेको बताउँदै निर्णय सच्याउन माग गरेका छन्। विज्ञप्तिमा यस निर्णयले संगठनको मर्म, विधिविधान, पद्धति र प्रक्रियाको खिल्ली उडाएको र युवा संघको इतिहासलाई कलङ्कित बनाएको लेखिएको छ। यस प्रकारका अभ्यासले संगठनलाई गलत दिशामा डोर्याउने हुँदा संघका विधान र पार्टी निर्देशनको खिलाफमा गरेका निर्णयलाई अविलम्ब सच्याउन भन्दै माग गरेका छन्। अन्यथा कडा कदम चाल्ने चेतावनी पनि दिएका छन्। समितिमा कुनै छलफल एवं राय सल्लाह बिना गरिएको निर्णय मान्य नहुने उनीहरूले जनाएका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले युवा संघको मामिलामा मनोमानी गरेको भन्दै सम्मानित नेता झलनाथ खनालका छोरा निर्भीक चित्रकार खनाल सहितका नेताले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। यसअघि पनि गत माघमा पार्टीले केन्द्रीय सदस्य रहेका जनसंगठनका अध्यक्षहरूलाई जिम्मेवारीबाट हटाएको भन्दै युवा संघ र अन्य राष्ट्रव्यूका नेता कार्यकर्ताहरूले असन्तुष्टि जनाएका थिए। अध्यक्ष नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानीमा अन्य राष्ट्रव्यूकी अध्यक्ष आरती लामा र युवा संघका अध्यक्ष कृष्ण कुमार विश्वकर्मालाई हटाएकोमा त्यतिबेला चर्को विरोध भएको थियो। पार्टी नेतृत्वको निर्णयमा सम्मानित नेता झलनाथ खनालले पनि चर्को असन्तुष्टि जनाएका थिए। नेता खनालले त्यतिबेलै टीके प्रथा गर्ने, ठाडो बर्खास्ती गर्ने, ठाडो नियुक्ति गर्ने, मन नपर्नेलाई हटाउने, मन परेकालाई ठाडो नियुक्ति गर्ने र संगठनका साथीहरूमा विभाजन ल्याउने भनेको गुटबन्दीपूर्ण, विभाजनकारी र विघटनकारी तरिका रहेको भन्दै विरोध गरेका थिए।
कुनै पनि जनसङ्गठनहरू आफ्नो हिसाबले स्वायत्त ढङ्गले सञ्चालित हुन्छन् र ती प्रत्येक जनसङ्गठनको आफ्नै विधान हुन्छ, आफ्नै कार्ययोजनाहरू हुन्छन्, आफ्नै सङ्गठनात्मक ढाँचा हुन्छ र त्यो विधान बमोजिम उनीहरूले आफ्ना सम्मेलन गर्छन्, कमिटी बनाउँछन्, नेता चुन्छन्। यी तमाम कुरा उनीहरूका आफ्ना कुराहरू। त्यसमा पार्टीले काहीँ पनि ठाडो हस्तक्षेप गर्दैन र गर्न हुँदैन।
हुन त नेता खनालले पार्टी संस्थापकको निर्णयलाई पूर्ण समर्थन गरेको पाइँदैन। उनी पार्टी पंक्तिमा र सार्वजनिक रूपमै पनि नेतृत्वका विरुद्ध फरक विचार प्रस्तुत गर्दै आएका छन्। शीर्ष तहमा देखिएको टकरावको अवस्थाका कारण तल्लो कमिटीमा पनि विभाजनको अवस्था निम्ति आएको छ। सबैका असन्तुष्टिलाई सम्बोधन गर्दै पार्टीलाई अघि बढाउन अध्यक्ष नेपाललाई ठूलो चुनौती छ।
सरकारले सगरमाथा संवाद 2025 को तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। मंगलबार सगरमाथा संवाद 2025 व्यवस्थापन समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा आयोजना हुन लागेको सगरमाथा संवाद 2025 को तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। परराष्ट्र मन्त्री तथा सगरमाथा संवाद 2025 व्यवस्थापन समिति संयोजक डाक्टर आर्जु राणा देउवाले विशिष्ट विदेशी र स्वदेशी पाहुनाहरू सहभागी हुने संवादको औपचारिक उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने जानकारी दिनुभयो। त्यस्तै कार्यक्रममा संवाद सम्बन्धी तयार पारिएका एक चिनारीयुक्त भिडियो प्रस्तुत गरिने र चीन र भारतका तर्फबाट साथै अजरबैजानी राष्ट्रपतिका जलवायु विषय सम्बन्धी प्रतिनिधिले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री राणाले संवादमा करिब 175 जना विदेशी पाहुनाहरू सहित करिब त्यत्तिकै संख्यामा नेपाली सहभागीहरू गरी जम्मा करिब 350 जना सहभागीहरूले भाग लिनुहुने बताउनुभयो। जसमध्ये 12 देशबाट उच्च तहबाट प्रतिनिधि मण्डलहरू सहभागी हुने उहाँले जानकारी दिनुभयो। संवादमा सहभागी हुने विदेशी उच्च स्तरीय पाहुनाहरूले प्रधानमन्त्रीसँग शिष्टाचार भेटघाट लगायत समकक्षी मन्त्रीसँग साइडलाइन भेटवार्ताको व्यवस्था पनि मिलाइएको मन्त्री राणाले उल्लेख गर्नुभयो।
हामीले राखेका छौँ। यो संवाद नेपालको विश्वव्यापी मञ्च हो। यो संवाद नेपालका लागि मात्र नभई सबैको लागि एउटा कमन प्लेटफर्म, एक महत्त्वपूर्ण अवसर पनि हो र हामीले यस्तै किसिमको फिडब्याक र इन्ट्रेस्ट पनि धेरै पाएका छौँ।
उहाँले नेपाललाई तटस्थ संवादप्रेमी कूटनीतिको नेतृत्वदायी भूमिकामा स्थापित गर्न सकिन्छ भन्ने दृढ विश्वास रहेको बताउनुभयो। विश्वव्यापी मुद्दाहरूमा नेपालको प्रतिबद्धतालाई उजागर गर्दै सहयोग र साझेदारी विकास गरी राष्ट्रिय आत्मविश्वास बढाएर नेपालको विश्वव्यापी छविलाई उचित रूपमा स्थापित गर्न सकिन्छ भन्ने मान्यता राखिएको मन्त्री राणाले जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्, तर उनी माथिको मुद्दामै पीडित भनिएका व्यक्तिहरूले नाम किर्ते गरिएको भन्दै उजुरीकर्ताले खण्डन गरेका छन्। कतिपयले कारागारमै पुगेर रविलाई भेट्दै न्यायको माग गरेका छन्। रवि विरुद्ध राजनीतिक प्रतिशोध स्वरूप मुद्दा लगाइएको भन्दै आलोचना भएका बेला उजुरीकर्ताहरूले नै उजुरीको नाम, रकम र प्रक्रियामा लापरवाही देखाएको खण्डन गरेका छन्। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरले पूर्व पक्षका लागि थुनामा पठाएको मंगलबार 40 दिन पुगेको छ। उच्च अदालतको आदेश अनुसार उनलाई रूपन्देही जिल्ला कारागारमा राखिएको छ। तर उनीमाथि चलाइएको मुद्दामै पीडित भनिएका व्यक्तिहरूले आफ्नो नाम जबरजस्ती उजुरीमा जोडिएको भन्दै आपत्ति जनाउँदै कारागार पुगेर रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। बुटवलका नारायण पहराई, गीता आचार्य, युवराज पौडेल, भैरहवाकी चञ्चला सेठिया लगायतले आफूहरूको नाम दुरुपयोग गरेर रवि लामिछानेमाथि षड्यन्त्र गरेको प्रतिक्रिया दिएका छन्। पीडित भनिएका व्यक्तिहरूबाट आएको यस्तो आवाजले अहिले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आशंका उब्जिएको छ। पीडित भनिएकाहरूले नै आफूहरूले भन्दै नभनेको कुरालाई तोडमोड गरेर रवि लामिछाने विरुद्ध प्रमाण सङ्कलन गराउन खोजिएको दावी पेश गरेपछि यति बेला रवि लामिछानेलाई कतै स्वतन्त्र पार्टीले भने जस्तै जबरजस्ती राजनीतिक प्रतिशोध त साधिएको होइन भन्ने संशय उब्जिएको छ।
म सरकारलाई प्रश्न सोध्न चाहन्छु, बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका समर्थकहरूले आफ्ना सभापतिलाई सहकारीको ठग भनेर राजनीतिक प्रतिशोध गरिएको दावी गरिरहेका बेला सत्तारूढ दलका नेताहरूले भने तीखो टिप्पणी गर्ने गरेका छन्।
कता जानुपर्ने? तपाईलाई धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता भेट्टाउनुभयो? यी वाहियात कायर कुराहरू हुन्। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ।
उजुरीमा कृत्य प्रक्रियामा लापरवाही र कानुनी प्रावधानको उल्लङ्घन जस्ता आरोपहरू खुलेर आउन थालेका छन्। सहकारी ऐन अनुसार सहकारीमा अपचलनको मुद्दा सञ्चालक, व्यवस्थापक वा कर्मचारीमाथि मात्रै लाग्ने भनिएको छ। तर रवि लामिछाने त न सञ्चालक थिए न त कर्मचारी। यद्यपि उनीमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत थपिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा रवि लामिछानेको व्यक्तिगत सम्पत्ति समेत होइन, विवाह हुनुभन्दा अगाडि उनकी श्रीमतीको नाममा रहेको सम्पत्तिलाई पनि समावेश गरिएको छ। यसबीच उच्च अदालतको आदेश राति नै कार्यान्वयन गर्दै प्रहरीले रविलाई निजी निवासमा पुगेर घरभित्रबाट पक्राउ गरेको थियो, जुन कानुनी प्रक्रिया र मानवीय मर्यादा विपरीत रहेको भन्दै चर्को आलोचना भइरहेको छ। रवि लामिछानेमाथि लगाइएका आरोपहरू भन्दा बढी चर्चा त्यसमा देखिएको प्रक्रियागत त्रुटि, कृत्य उजुरी, मुद्दा व्यवस्थापनको शैली र सरकारको सम्भावित राजनीतिक हस्तक्षेपमाथि केन्द्रित हुन थालेको छ। यति बेला रविको पक्षमा पीडित भनिएकाहरू आफै बोल्न थालेपछि मुद्दा नै फरक मोडमा जाने सङ्केत देखिएको छ।
काभ्रेको पनौतीमा कुलोले बगाएर बेपत्ता भएकी महिलाको खोजी कार्य जारी रहेको छ। सोमबार पनौती नगरपालिका 5 सुब्बा गाउँकी 28 वर्षीय रेणुका गिरी मेलाबाट फर्कने क्रममा कुलो तर्दा बेपत्ता भएकी थिइन्। सोमबार अपराह्न पनौती क्षेत्रमा भीषण वर्षा समेत भएको थियो। सोमबार गिरीको अवस्था पत्ता लाग्न नसकेपछि मंगलबार पनि खोजी कार्य जारी रहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले खोजी कार्य जारी राखेका हुन्। पछिल्लो समय देशभर लत्रिएका विद्युतीय तार र जीर्ण पुल सर्वसाधारणका लागि मृत्युको एम्बुस बनेका छन्। नेपाल विद्युत प्राधिकरणको लापरवाही, कमजोर पूर्वाधार र जनचेतनाको कमीका कारण यस्ता दुर्घटनाले वर्षेनी औसत 50 जनासम्मको ज्यान लिइसकेको तथ्याङ्कहरूले देखाउँछ। गत वैशाख 2 गते घटेको ताप्लेजुङ घटनाले फेरि एकपटक राज्यको गम्भीर त्रुटि उजागर गरेको छ। जहाँ उत्रिएको तारका कारण जीपमा आगलागी हुँदा 4 जनाको ज्यान गयो। यस्ता दुर्घटना रोक्न समयमै तार व्यवस्थापन मापदण्ड अनुसार पुलको दूरी र गुणस्तरीय पूर्वाधार निर्माण अपरिहार्य भएको विज्ञहरूको सुझाव छ। गोरख रावतको रिपोर्ट।
पछिल्लो समय लत्रिएका विद्युतीय तार र जीर्ण पोल सर्वसाधारणका लागि एम्बुस बनेका छन्, जसले वर्षेनी 50 जनासम्म नागरिकले अनाहकमा ज्यान गुमाउने गरेका छन्।
रिकर्ड 41 जनाको रिकर्डमा हामीले पेमेन्ट गरेको छौँ हामीले, होइन, दुर्घटनामा ज्यान गएकाहरू। कति कुरा त ग्रामीण भेगमा पनि सडकमा दुर्घटना भएर पनि भएको छ। यसमा चाहिँ सुरुमा चाहिँ ग्रामीण भेगमा चाहिँ जहाँ पनि हामीले बत्ती पुर्याउनु पर्ने हिसाबले लामो लामो तार तानेको हुन्छौँ। त्यही तान्ने बेलामा त्यो बेला बत्ती जसरी पनि पुर्याउने हिसाबले जनताको माग र आवश्यकता अनुसार लगेको हुन्छ। त्यही बेला बाटो पनि सँगसँगै पछि बनाउँदै जान्छ। त्यसले गर्दा पोल ढल्किने अनि त्यो बाटो बन्दै जाँदा अनि अरू किसिमले गर्दा पनि त्यो पोल ढल्केर स्लाइड आएर जाँदाखेरि त्यो क्लियरेन्स कम हुँदै जान्छ।
मापदण्ड अनुसार 11,000 केबी लाइन र बस्तीबीच कम्तीमा 5.5 मिटरको दूरी हुनुपर्ने प्रावधान छ। तर सहरमा मात्र होइन, ग्रामीण क्षेत्रमा विद्युत पोल घर छेउमै छन्। कतै बस्ती विस्तार हुँदा लाइन स्थानान्तरण गरिँदैन, कतै प्राविधिकले नै मापदण्ड मिचेका छन्। विद्युत प्राधिकरणकै अभिलेख अनुसार देशभर अहिले पनि 5000 भन्दा बढी पोल जीर्ण अवस्थामा रहेको विद्युत प्राधिकरणको भनाइ छ।
बिजुलीको तार राख्ने बेलामा 230देखि 400 भोल्ट भन्नेदेखि 11,000 भोल्टसम्मको हाम्रो जुन साधारण छ त्यसमा चाहिँ सडक वारपार गर्दाखेरि जुन जमिनबाट माथि 5.8 मिटर, त्यसपछि सडक छेउबाट चाहिँ सबभन्दा नजिकको तारको 5.5 मिटर र अर्कोमा 4.6 मिटर हुनुपर्छ। राख्दाखेरि सुरुमा चाहिँ सबै घर बनाउने अथवा संरचना बनाउने त्यो हुन्छ। सडक विस्तार गर्ने बेलामा पनि छेउमा जान्छ, घर बनाउने बेलामा पनि मुनि प्लेन टेबल चाहिँ ठिक्क हुन्छ, माथि गएर क्यान्टिलेभर निकालिरहेको हुन्छ, अनि क्लियरेन्स नपुगेर पनि भएछ।
गत साउन ललितपुरमा बिहान मर्निङ वाकमा निस्किएका राजु सिङताङ करेन्ट लागेर मृत भेटिए। त्यस्तै रौतहटमा खेतमा काम गरिरहेकी महिला, बर्दियामा खेलिरहेका बालबालिका, कतै बाख्रा चराइरहेका गोठाला लगायतको मृत्यु लत्रिएकै विद्युतीय तारले हुने गरेको छ। 2072 सालको नियमावली अनुसार दुर्घटनामा मृत्यु हुनेलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति दिने प्रावधान छ। तर प्रक्रिया झन्झटिलो, प्राविधिक प्रतिवेदन, प्रहरी प्रतिवेदन, जिल्ला प्रशासन कार्यालयको सिफारिस महिनौ कुर्नुपर्ने पीडित परिवारको गुनासो आउने गरेको छ। विज्ञहरूका अनुसार विद्युत प्राधिकरणले गुणस्तरीय पूर्वाधार निर्माण, समयमै मर्मत र प्रतिस्थापन नगर्दा दुर्घटना बढेको उनीहरूको मत छ। साथै नागरिक स्वयं पनि सचेत हुन जरुरी छ। देशभर लत्रिएका तार र जीर्ण पोल तत्काल हटाउने, मापदण्ड अनुसार दूरी कायम गर्ने र गुणस्तरीय पूर्वाधार बनाउने हो भने मात्रै वर्षेनी हुने यस्ता अकाल मृत्यु रोक्न सकिने विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
पछिल्लो समय लत्रिएका विद्युतीय तार र जीर्ण पुल सर्वसाधारणका लागि मृत्युको एम्बुस बनेका छन्, जसले वर्षेनी 50 जनासम्म नागरिकले अनाहकमा ज्यान गुमाउने गरेको तथ्याङ्कहरूले देखाउँछ। विद्युत प्राधिकरणको लापरवाही, कमजोर पूर्वाधार र जनचेतनाको कमीका कारण यस्तो समस्या झन बल्झिँदै गएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सडकमा एम्बुस जस्तै बनेका विद्युतीय तार व्यवस्थित गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राज्यभर जति पनि अव्यवस्थित तारहरूले गर्दा हुने दुर्घटनाहरूबाट चाहिँ जनताको जीवधनको जस्तो ज्यानको सुरक्षा गर्न आवश्यकै छ होइन। यो गभर्मेन्टले सम्बन्धित निकायहरूले एकदम संवेदनशील भएर एक एक ठाउँको जानकारी लिएर के कस्तो अवस्था के कस्तो कन्डिसनमा छ होइन, बिजुलीहरूको कन्डिसन होइन, लत्रिएको यताउति के छ त्यो सबै बुझ्न लगाएरै सम्बन्धित ठाउँमै बुझ्न लगाएर सम्बन्धित निकायहरूलाई नजिकै स्थानीय होइन त्यो उसबाट बुझ्न लगाएरै हेर्न र म्यानेजमेन्ट गर्न आवश्यक छ।
सरकार सम्बन्धी निकायको ध्यान नगएको हो कि देशमा, किनभने जता जे भए पनि मर्ने भने नेपाली उनीहरूलाई ऊ भएन। र दोस्रो कुरा यसमा सरकारको त मेनै कमजोर भयो, सम्बन्धित निकाय भने विद्युत प्राधिकरणको सबभन्दा र हामी अब मान्छेहरूमा पनि जनचेतना पनि कमी भयो, गाउँमा सर्वसाधारण मान्छेहरूको कता के छ कहाँ के भयो भइपुर्याउने सम्बन्धी थाहा पनि हुँदैन। त्यही भएर चाहिँ हामी के भने नेपाल सरकारले छिटोभन्दा छिटो यो सबैको यथाविधिमा चाहिँ समाधान गर्नुपर्छ। विद्युत स्पेसली विद्युत प्राधिकरणले चाहिँ ध्यान दिनुपर्छ। गाउँहरूमा देशभरि नै यो लथालिङ्ग र भत्ताभङ्ग भइरहेछ कि यो।
सरकारको नालायकपन हो। निर्णायक निकायले हेर्नुपर्ने, न्यायिक निकायले पनि हेरेन र त्यसले नहेरिसकेपछि यसलाई चाहिँ सरकारले चाहिँ आफ्नो मातहतमा ल्याएर तत्काल कार्यान्वयन गर्नुपर्थ्यो। यसरी तार छोड्नु भनेको यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि यो मापदण्डले बाहिरको कुरा हो, राष्ट्रिय हिसाबमा पनि जनतालाई दुःख दिने, हैरान दिने सरकारी नालायकपन हो।
सबैभन्दा प्राथमिकता चाहिँ के भने बिजुलीको तारलाई सही ढङ्गमा सदुपयोग गर्नु पर्यो। अनि त्यो गरे बापत चाहिँ अनि केही नहोला भन्ने कुरो सरकारको नालायक पनि भन्न सकिन्छ। यो जताभावी भयो यो चाहिँ तारहरूको कुरामा चाहिँ।
सगरमाथा समाचारमा अब पालो विश्रामपछि। बंगलादेशमा शेख हसिनाको पार्टी अवामी लिगले चुनाव लड्न नपाउने, र्याली र सम्मेलन सहित कुनै पनि राजनीतिक गतिविधि गर्न पनि निषेध। र सहिद स्मारक बी डिभिजन लिगमा सरस्वती युवा क्लबको सहजित, वीरगञ्ज युनाइटेड 3-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सरस्वती युवा क्लबले सहिद स्मारक बी डिभिजन लिगमा मंगलबार वीरगञ्ज युनाइटेड विरुद्ध 3-0 गोल अन्तरको सहज जित दर्ता गरेको छ। जितसँगै 11 खेलमा 15 अङ्क जोडेको सरस्वती 8औं स्थानमा उक्लिएको छ। पराजित वीरगञ्ज चौथो स्थानमा झरेको छ। साधुबाट स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा सरस्वतीलाई जित दिलाउन ज्ञानेन्द्र जोशी, नरेश कुमार खत्री र धीरेन्द्र बहादुर शाहले गोल गरे। खेलको 18औं मिनेटमा ज्ञानेन्द्रको गोल मार्फत सरस्वतीले अग्रता लिएको थियो। 56औं मिनेटमा नरेशले टोलीको अग्रता दोब्बर बनाए। धीरेन्द्रले 72औं मिनेटमा गोल गर्दै सरस्वतीलाई 3-0 को सहज जित दिलाए। धीरेन्द्रले प्रतिबन्ध फुकुवा भएपछिको पहिलो खेलमै गोल गरेका हुन्। नगियाबस्तीका टिम म्यानेजर विकास राईले चैत 7 गते आफ्नो क्लबसँग भएको खेलमा धीरेन्द्र विरुद्ध उजुरी गरेका थिए। यो खेलमा सरस्वती 1-0 ले विजय भएको थियो।
त्यसपछि एन्फाले धीरेन्द्रलाई प्रतिबन्ध लगाउँदै सरस्वतीको अङ्क खोसेको थियो। तर मंगलबार उजुरी उप छानबिन गर्दा धीरेन्द्रले विभिन्न मितिमा टुसाल र सरस्वतीसँग लिग खेल्न सम्झौता गरेको देखिएकाले एन्फा अनुसार समितिले उनलाई खेल्न दिने निर्णय गरेको थियो। यस्तै सरस्वतीलाई खोसिएको अङ्क पनि फिर्ता गरिएको थियो। धीरेन्द्रले 2079 बी डिभिजन लिगका लागि टुसाल युथ क्लबसँग सम्झौता गरेका थिए, तर लिग समयमै नभएपछि उनले जारी लिगका लागि सरस्वती युथ क्लबमा आबद्ध भएका थिए। धीरेन्द्रले सरस्वतीबाट लिगमा सुरुवाती दुई खेल खेल्दा 2 गोल गरेका थिए। त्यसयता भने एन्फाले धीरेन्द्रलाई लिग खेल्न रोक लगाएको थियो। प्रतिबन्धका कारण उनले 8 खेल गुमाएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कुनै पनि वादका नाममा संविधान र गणतन्त्र विरोधी गतिविधि स्वीकार्य नहुने गृहमन्त्री लेखकको भनाई, त्यस्ता गतिविधि कानूनी दायरामा ल्याइने चेतावनी। जनताको मन छुने अधिकतम प्रतिफल हासिल गर्ने गरी बजेट ल्याउन सांसदहरूको आग्रह। आयात निर्यात, सुशासन र रोजगारीको चुनौतीलाई सम्बोधन गर्नुपर्नेमा जोड। सगरमाथा संवाद 2025 को तयारी अन्तिम चरणमा। नेपाललाई तटस्थ राख्दै संवादप्रेमी कूटनीतिको नेतृत्वदायी भूमिकामा स्थापित गर्ने सरकारको लक्ष्य। बंगलादेशमा शेख हसिनाको पार्टी अवामी लिगले चुनाव लड्न नपाउने, र्याली र सम्मेलन सहित कुनै पनि राजनीतिक गतिविधि गर्न पनि निषेध। र सहिद स्मारक बी डिभिजन लिगमा सरस्वती युवा क्लबको सहजित, वीरगञ्ज युनाइटेड 3-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।